अहिले
ल भयो।
देखियो सर, देखियो।
देखियो हैन?
हजुर।
ल ठिक छ। यसमा मैले अस्ति अलिकति तपाईहरुको यो देखिनु देख्यो, तर कुन स्लाइडबाट देख्यो, बिचबाट देख्यो जस्तो लाग्यो। बिचबाट देख्यो कि के हो? यो त हामीले दण्ड सजाय भनेर अस्ति पढेको है।
छैन सर, त्यो तपाईँले भन्नु चाहिँ भएको थियो अलिअलि।
हो र? ए ल, त्यसो भए यसमा मैले तपाईँलाई के गराउनु भन्दा यो भित्र गराउनु।
हजुर।
ल, यसमा तपाईँलाई के हो भने यो बिचमा कसैले छेकेको छ छैन नि है। यसमा तपाईँहरूलाई मैले जस्तै यो लिच्छविकालमा कुन कार्यालयलाई के भनिन्थ्यो भन्ने कुरा तपाईँहरूको यो छ नि, यसमा मैले ल्याएको छु है। अनि यो चाहिँ महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण भएको कारणले तपाईँहरूलाई मैले ल्याएको। जस्तै ग्राम भनेको लिच्छविकालीन समयमा ग्राम भनेको सानो गाउँ बस्तीलाई ग्राम भनिन्थ्यो क्या। अलिकति त्यही गाउँ अलिकति विकसित छ, व्यवस्थित छ भने त्यो गाउँलाई चाहिँ के भनिन्थ्यो भन्दाखेरि त्यो गाउँलाई चाहिँ तल भनिन्थ्यो क्या। तल भनेर अलिकति विकसित गाउँलाई चाहिँ तल भनिन्थ्यो। र अर्को छ विषय। लिच्छविकालमा विषय भनेर तपाईँको क्वेसनमा कस्तो आउँछ भनेपछि लिच्छविकालमा जिल्लालाई के भनिन्थ्यो भनेर आउँछ क्या। सुन्नु भएको छ?
सुनिरहेको छु सर।
सुनिरहेको छैन?
सुनिरहेको छु सर।
सबैले सुनिरहेको।
विषय भनिन्छ भन्ने कुरा भयो होइन। अनि अर्को कुरा तपाईँ लिच्छविकालमा व्यापारिक केन्द्रलाई के भनिन्छ भन्ने क्वेसन टाइपको आउँछ क्या। द्रङ्ग भनेको के रहेछ त भन्दाखेरि लिच्छविकालको व्यापारिक केन्द्रलाई द्रङ्ग भनिन्छ। र कुथेर, कुथेर धेरै सोधेको कुथेर राजस्व सङ्कलन गर्ने मालपोत उठाउने कार्यालयलाई लिच्छविकालमा कुथेर भनेर चिनिँदो रहेछ। त्यो कुथेर भनेको लिच्छविकालको राजस्व सङ्कलन गर्ने अड्डालाई कुथेर अड्डा भनेर भनिन्छ। अर्को छ मापचोक। माप तपाईँलाई आउने भनेको कुथेर, मापचोक, लिङ्गोल, सुल्ली है, सुल्ली वा सोल्ला भन्ने छ, त्यो केही फरक, त्यो एउटै हो। कुथेर भनेको राजस्व सङ्कलन गर्ने मालपोत उठाउने। मापचोक भनेको अर्को तपाईँको विवाह सम्बन्धी, सम्बन्ध विच्छेद, भूमि सम्बन्धी हेर्नेलाई मापचोक भनिन्छ होइन। लिङ्गोल भनेको के त भन्दाखेरि यातायात, कुलो, खानेपानी जस्ता उहरू हेर्नेलाई चाहिँ लिङ्गोल भनिन्छ भनेर। सुल्ली वा सुल्ली भनेको अर्को के त भन्दाखेरि त्यो भनेको पञ्च अपराध। पञ्च अपराध, जुन मान्छेले पञ्च अपराध गर्छ भने त्यो पञ्च अपराध हेर्नेलाई चाहिँ के भनिन्छ? सुल्ली वा सोल्ली, सुल्ली वा सोल्ला भनेर भनिन्छ। कतै कतै सुल्की भनेर भनेको छ, त्यो सुल्की चाहिँ होइन है, सुल्ली नै हो, सुल्ली वा सोल्ला भन्ने हो। सुल्की सुल्की भनेर कतिपयले त्यो पढाउने गरेको पाउँछु, म भेटाउँछु, सुन्छु पनि, मैले पनि सुन्छु नि त कसले के गर्छ भनेर, कसले के पढाउँदो रहेछ भनेर। अनि त्यो त्यस्तो हो। अनि अर्को भने के पञ्च अपराध भने तपाईँलाई पञ्च अपराध भन्ने चाहिँ के हो भन्ने लाग्छ होला होइन। पञ्च अपराध भनेको तपाईँको चोरी, हत्या, परस्त्री गमन, राजद्रोह जस्ता अपराधहरू क्या, जसले राजद्रोह गर्छ, तपाईँको चोरी गर्छ, हत्या गर्छ, परस्त्री गमन भनेको अर्काकी श्रीमती लगिदिने काम, विवाह गर्ने काम गर्छ, त्यस्ता किसिमका अपराध चाहिँ परस्त्री गमन भनेको अर्काकी स्त्रीलाई उ गर्ने, त्यस्ता कार्यहरू चाहिँ के भयो त भन्दाखेरि पञ्च अपराधभित्र परे है। अर्को बजार अड्डा छ। बजार अड्डा भनेको के भन्दा भन्सार सम्बन्धी हेर्ने अड्डालाई चाहिँ बजार अड्डा भनिन्छ है। र अन्तरासन भनेको राजासहितको सभा। राजासहितको सभा भन्नाले कस्तो भन्दाखेरि न्यायिक निर्णय दिनका लागि जुन सभा बस्थ्यो त्यो सभा राजासहित भयो भने त्यो अन्तरासन भयो। परमासन भनेको राजा रहेनछन् भने जस्तै पञ्चायत सम्बन्धी मुद्दा हेर्ने राजा उपस्थिति नभएको अड्डालाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि राजा बिनाको अड्डालाई परमासन भनेर भन्छौँ है। अनि अर्को लिच्छविकालीन दण्डहरू, यो दण्डहरू तपाईँलाई पनि यो बेसरी महत्त्वपूर्ण छैन, अलिअलि अलिअलि यसलाई चाहिँ सेकेन्ड प्रायोरिटी राख्नु न। जस्तै वाक भनेको हप्काउने, हप्काउने तरिकाले जुन दिने, तैँले यस्तो किन गरिस् भन्ने हुन्छ नि त, अलिकति हप्काउने थर्काउने तरिकाले। धिक भनेको बेइज्जत गरिदिने क्या, धिक्कार गर्ने भने धिक्कार छ भन्ने हाम्रो शब्द छ नि, धिक, धिक भनेको बेइज्जत गरिदिने, मान्छेको बेइज्जत गरिदिने खालको भयो। धन भनेको जरिवानै तिराउने क्या, जस्तै के जरिवाना हुन्छ, अब आर्थिक हुन्छ कि अन्य अन्य के हुन्छ त्यो जरिवाना तिराउने। वध भनेको अङ्ग नै छेदन गरिदिने क्या, जस्तै कान काटिदिने हो कि होइन, अथवा काहीँ काहीँ अब हुन्छ नि कान छेडिदिने त्यस्तो खालको, चारपाटा मुडेर पठाउने भन्ने भन्छ नि, हो त्यस्तो खालको चाहिँ अङ्ग नै छेदन गरिदिने क्या, कुनै न कुनै शरीरको अङ्गहरू प्वाल पारिदिने, त्यसलाई छेडिदिने कुरालाई चाहिँ वध भन्छ, अङ्ग छेदन गर्ने भन्छ। सर्वस्व हरण भनेको सबै सम्पत्ति जफत गरेर चाहिँ मान्छेलाई लगेडिदिने है, त्यस्तो खालको भयो भने त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि यी चाहिँ लिच्छविकालीन पद।
सर।
Hello, hello.
Mic off गर्नु भएको छ सर, माइक अफ गर्नु भएको छ क्या? इचिङ चुप लागेर बसौँ, अहिले आउनुहुन्छ होला।
मेरो म्युट भएछ है, अटोमेटिक म्युट भएको हो,
हजुर हजुर, तपाईँको म्युट भएछ। बोल्दै हुनुहुन्थ्यो सर?
म्युट भएछ कहाँ? बोल्दै थिएँ, कहाँदेखि म्युट भएछ? तेलकरदेखि?
होइन, यो लिच्छवी भागदेखि नै यो पुरै।
के हामी त कुरेको कुरे।
ए पुरै भाग? आम्मा, ल ल, यो लिच्छविकालीन करमा चाहिँ मैले गरेको थिएँ।
केही सुनेको छैन सर। यो करहरू सर।
करहरू, ल यो भाग कर भनेको कृषि उत्पादनमा लाग्ने कर, जति पनि मान्छेले कृषकले कृषि उत्पादन गर्यो भने त्यो करलाई चाहिँ भाग कर भनिन्थ्यो क्या लिच्छवी कालमा है।
यो भागहरूको भाग भोग र कर।
मान्छेले पशु पाल्यो, गाई बस्तु बाख्रा पाठा के के पाल्छ पशुपालनमा, जुन मान्छेले पशुपालन गर्यो भने त्यो पशुपालन गरे बापत भोग कर भन्ने लगाइन्थ्यो क्या त्यति बेला लिच्छवी कालमा है। जुन वाणिज्यमा लाग्ने कर भनेको वाणिज्यमा लाग्थ्यो, मान्छेले पैसाको आर्थिक कारोबार गर्यो भने त्यो चाहिँ वाणिज्यमा लाग्ने कर। तैल कर भन्ने थियो तेलमा लगाइने, जस्तै तेल उत्पादन मान्छेले गर्यो भने त्यो तेलमा लगाइन्थ्यो क्या, तेलमा कर लाग्थ्यो क्या। सुँगुरहरू मान्छेले पालन पोषण गर्यो भने त्यसलाई सुकर कर भनिन्थ्यो, त्यो सुकर कर भन्ने लाग्थ्यो क्या, त्यसको नामै सुकर कर है, सुङ्कर कर, सुकर। मल्ल युद्ध गो युद्ध कर भन्छ यसलाई चाहिँ, यो चाहिँ मनोरञ्जनमा लाग्छ, मनोरञ्जन मल्ल युद्ध वा गोयुद्ध कर भन्ने चाहिँ यो चाहिँ मनोरञ्जनमा लगाइने करलाई चाहिँ मल्ल युद्ध गोयुद्ध कर भन्ने भनिन्छ। अर्को सिङ्कर, सिन्का भनेको काठ भन्ने सम्झिनु, त्यसमा लगाइने करलाई सिङ्कर कर भनिन्छ, काठमा लगाइने करलाई सिङ्कर कर भनिन्छ। मल्ल कर भनेको भैँसी पालन गरे बापत लगाइने कर चाहिँ भैँसीमा लाग्ने कर चाहिँ तपाईँको मल्ल कर हुँदो रहेछ। जुन कपडा उत्पादन गरे बापत लाग्ने कर चैल कर भयो, पसलमा लगाइने कर आपन कर, प्याजमा लगाइने कर पाण्डुल कर, लसुनमा लगाइने कर लसुनी कर। हेर्नु त कति करै कर, सानो सानो चिज वस्तुमा पनि कर रहेछ है लिच्छवी कालमा।
त्यति बेला त्यस्तो प्रावधान रहेछ है। सुनिरहेको नि? अहिले म्युट भएको छैन नि?
सुनिरहेको छु सर।
अनि अर्को तपाईँको यो लिच्छविकालसँग सम्बन्धित शब्दहरू अनेकै छन्। जस्तै जनपद भनेको के हो त भन्दा परदेशमा बस्ने जनता, परदेशमा बस्ने व्यक्ति मानिसहरूलाई जनपद भनिन्थ्यो भने केन्द्रमा जुन केन्द्रमा बस्छ नि, जस्तै हाम्रो अहिले जस्तै राजधानीमा हामी बसेका छौँ नि, यस्तो चाहिँ यो मान्छेलाई त्यति बेला के भन्नुहुँदो रहेछ भन्दा पौर भनेर चिनिँदो रहेछ। सार्तबाहा भनेको व्यापारिक नेतालाई भन्नु पर्यो भने सार्तबाहा है, साधारण व्यापारीलाई वाणिक, शूद्र जाति चण्डाल, तिलमक भनेको कुलो, कुलो तिलमक, पन भनेको लिच्छविकालको सबैभन्दा सानो मुद्रा। मैले अघि लिच्छविकालीन विषय भनेर कसलाई चिनिन्छ भने जिल्लालाई चिनिन्छ भन्ने। अर्को महासमन्त भनेको राजालाई चिनिन्छ भने समान्त भनेको प्रशासकलाई चिनिन्छ। यो दुईटा क्वेसन चाहिँ विषय, महासमन्त र समान्त यो धेरै सोधेको क्वेसन हो है तपाईँहरूको लागि। यी तिनवटा चाहिँ महत्त्वपूर्ण हो। विषय भनेको जिल्ला, महासमन्त भनेको राजा, सामन्त भनेको प्रशासक भन्ने तर तपाईँहरूलाई महत्त्वपूर्ण क्वेसन हो। कुन राजाले कहाँ बस्ती बसाले भन्ने कुरा यो पनि तपाईँलाई धेरै पटक सोधेको क्वेसन हो। अस्ति हिजो अस्ति पनि कसले कुन चाहिँ एकजना सिस्टरले सोध्दै हुनुहुन्थ्यो। कीर्ति किसी कीर्तिपुरमा शिवदेव प्रथम, किसी कीर्तिपुरमा शिवदेव प्रथमले बसालेका हुन् भने कान्तिपुरमा गुणकामनादेव कागुले बसालेका हुन्। कागु भनेका कान्तिपुरमा गुणकामनादेव, कान्तिपुरको का गुणकामनाको गु, कागुले कहाँ बसाले? गुणकामनादेवले बसाले कान्तिपुरमा बस्ती। भक्तपुरमा आनन्दसँग बसेर आनन्ददेवले भक्तपुरमा बस्ती बसाले। चाबेलमा मैले अस्ति भनेको थिएँ चारुमतीले है। ललितपुर बरदेव, लब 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 ललितपुरमा बरदेवले, यसरी कण्ठ गर्नु। बझाङका शक्तिसेन, बुढा नीलकण्ठमा बस्ती कसले? बुझ बुझ है, बुझ भनेपछि बुढा नीलकण्ठमा जयदेव द्वितीयले चाहिँ बस्ती बसालेका। दैलेखका संसार वर्मा, दैलेखमा संसार वर्माले बसाले भने डोटीमा भृगुसेनले बसाले। बलम्बुमा अंशु वर्माले बसाले, अंशु वर्मा बस्ती कसले बसाले भन्ने चाहिँ क्वेसन हिजो अस्ति सोधेको थियो कसले चाहिँ कुन चाहिँ इन्स्टिट्युटले, त्यसमा चाहिँ अंशु वर्माले बसाले। हाँडीगाउँमा बलदेव होइन, गोर्खामा दर्बे शाह, कास्कीमा विचित्र खानले बसाले, पाल्पामा रत्नसेनले बसाले होइन, धरानमा बस्ती कसले बसाले भने विजयनारायणले बसाले होइन। नुवाकोट अजय, अजय भनेको जुन मिचा खान, खान्जा खान र मिचा खान भनेर पढाएको थियो नि, हो ती मिचा खानले बसालेका भन्ने कुरा चाहिँ त्यसरी पनि जान्न पर्यो है। अनि अर्को चाहिँ तपाईँलाई एकदमै महत्त्वपूर्ण यो छ, हामीलाई चाहिँ दण्डनायक भनेर कुन हो भनेर सोध्छ, किन भन्दाखेरि हामीसँग सम्बन्धित भएर दण्डनायक भनेको प्रहरी प्रमुखलाई चाहिँ दण्डनायक भनेर चिनिन्छ। महासर्वदण्डनायक भनेको प्रधान न्यायाधीश, सर्वदण्डनायक भनेको न्यायाधीश र दण्डनायक भनेको प्रहरी प्रमुख है। प्रहरी प्रशासनतिरको प्रमुख मान्छेलाई त्यति बेला दण्डनायक भनिन्थ्यो। अब महाबलाध्यक्ष भन्यो भने प्रधान सेनापति, यो त आर्मीतिर गयो, नेपाली सेनातिर महाबलाध्यक्ष भनिने रहेछ त्यति बेला प्रधान सेनापतिलाई होइन। अनि अर्को छ सेनाध्यक्ष भन्ने होला, अर्को सेनाध्यक्ष भनेको सेनापति क्या, युवराज भनेको भावी राजा, प्रसादाकृत भनेको कार्यालय प्रमुख, आमात्य भनेको मन्त्री। यी तिन चाहिँ यी सबै महत्त्वपूर्ण छन् है। यो तपाईँहरूको लागि यो लिच्छविकालीन प्रशासनिक पदहरू यो जुन कतिहरू छन् आठवटा जति होलान्, यो एकदम महत्त्वपूर्ण भएर मैले तपाईँहरूलाई ल्याइदिएको हो है। यो महत्त्वपूर्ण छ, सर र सबैले जान्नुपर्छ है, यो चाहिँ सबैले जान्नुपर्छ। अनि अर्को छ मध्यकाल। तपाईँहरूको यो मध्यकाल, अब मध्यकाल मैले तपाईँलाई सरस्वती उता आधुनिक इतिहासतिर जोड्ने भएको कारणले यो स्लाइडलाई त्यति महत्त्व नदिएर मैले सरस्वती मात्रै भनिदिएको छु। तपाईँलाई एकैचोटि मैले यो जानकारी होस्, तर यो जानकारी होस्, स्लाइडहरू तपाईँसँग भइहाल्छ, यो भन्नुभएको थियो सरले भन्ने जानकारी रहोस् भन्ने हिसाबले मात्रै भनेको है। तपाईँहरूको आधुनिक काल आउनै बाँकी छ। मध्यकाल भनेको मल्लकाल, 1936 कार्तिक 25 देखि 1825 सम्मको अवधि, जुन 900 वर्षसम्मको अवधि छ, यसलाई चाहिँ हामी मध्यकाल भन्छौँ। 1936मा राजा रामदेवको पालामा शङ्खधर साख्वाले लघु तीर्थबाट बालुवा बोकेर जनताको ऋण मोचन गरी नेपाल सम्बत चलाएको इतिहास पाइन्छ है। त्यसै कारण यिनीहरूले चाहिँ नेपाल सम्बत चलाएका हुन्। कसले? शङ्खधर साख्वाले। कहाँबाट बालुवा बोकेर ल्याएका? लघु तीर्थबाट भन्ने कुरा चाहिँ यो महत्त्वपूर्ण छ। शङ्खधर साख्वालाई 2056 साल मङ्सिर 2 गते 14औं राष्ट्रिय विभूतिका रूपमा घोषणा गरिएको थियो र 2065 साल कार्तिक 8 गते नेपाल सम्बतलाई बल्ल प्रचण्ड, त्यति बेला तत्कालीन प्रधानमन्त्री प्रचण्ड, कामरेड प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डले चाहिँ नेपाल सम्बतलाई मान्यता दिनुभएको थियो। हाल नेपाल सम्बतलाई तपाईँहरूको वैशाख 27 गतेदेखि नेपाल सम्बन्धलाई 2080 वैशाख 27 गतेदेखि चाहिँ अनिवार्य रूपमा हरेक सरकारी कार्यालयहरूले नेपाल सम्बत खुलाउनु पर्छ भन्ने निर्णय पनि भइसकेको छ र राख्न पनि थालेको भन्ने कुरा तपाईँहरूले पनि त्यो पनि नबिर्स्नु होला। र यही शंखधर साख्वाको सम्झनामा 2065 साल कार्तिक मङ्सिर 30 गते शंखधर जुन रत्न पार्क छ नि, रत्न पार्क, त्यो रत्न पार्कको नाम चाहिँ शंखधर साख्वा उद्यान पार्क राखियो क्या। त्यसलाई चाहिँ परिमार्जन गरेर शंखधर साख्वा उद्यान पार्क राखियो है। मल्लकालीन प्रशासनिक पदहरू, अब त्यो मध्यकाल भइसकेपछि मल्लकाल भइसकेपछि मल्लकालमा चाहिँ के भनिन्थ्यो त भन्दाखेरि प्रशासनिक पदमा चौतारिया भनेको कसलाई भनिन्थ्यो त भन्दाखेरि त्यति बेला मन्त्रीलाई चाहिँ, प्रधानमन्त्रीलाई चाहिँ चौतारिया भनिन्थ्यो। यो एउटा महत्त्वपूर्ण। आमात्य भनेको मन्त्री, अर्को महत्त्वपूर्ण। अनि उभय भनेको सैनिक अधिकारी, यहाँ अधिकारी भएछ है, यहाँ अधिकारी बनाउनु होला, यो टाइप गर्दा मिस्टेक भएको छ। सैनिक अधिकारीलाई उभय भनिन्थ्यो भने उम्रा भनेको गाउँ स्तरको प्रशासक हो, गाउँ स्तरको प्रशासक है, प्रशासन हेर्ने। चरीदार भनेको अनुसन्धान अधिकारी। सायद योबाट सोध्यो भने सुरक्षा निकायसँग सम्बन्धित भनेको यो कोतवाल र चरीदार दुईटा कुराहरू सम्बन्धित छ। यो कोतवाल भनेको प्रहरीतिरको उसलाई भनिन्थ्यो, शान्ति सुरक्षा अधिकारीहरूलाई कोतवाल भनिन्थ्यो हैन। र चरीदार भनेको अनुसन्धान अधिकारी भनेको चिनिन्थ्यो त्यति बेला। खरिदार भनेको के भन्नु, खरिदार पदलाई चाहिँ त्यति बेला देशभरिको भ्रमण गरी न्याय दिने पद भनेको त्यति बेला कसलाई भनिन्थ्यो भन्दा खरिदारलाई भनिन्थ्यो। र कोट नायक भनेको किल्ला रक्षक, किल्ला रक्षक भनेको किल्ला भनेको सिमाना रक्षकलाई चाहिँ त्यति बेला कोट नायक भनिँदैछ है। यो कुराहरू एउटा भयो। अनि अर्को चाहिँ के छ त भन्दाखेरि राजाका विशेषताहरू भनेर मैले ल्याएको छु। यो तपाईँलाई मैले सरसर्ती जान्छु है, यो तपाईँहरूको यो पढ्नु होला, स्लाइडमा पनि आउँछ। अब तपाईँ महत्त्वपूर्ण त भयो, अति महत्त्वपूर्ण अन्तर्गत पऱ्यो भने महत्त्वपूर्ण अन्तर्गत पऱ्यो है, अति महत्त्वपूर्ण तपाईँहरूको आधुनिक काल, यो चाहिँ महत्त्वपूर्ण अन्तर्गत मात्रै पऱ्यो है। अरिमल्ल नामको पछाडि मल्ल राखेर मल्ल वंशको सुरुवात गरेका थिए। यो चाहिँ के हो भन्दाखेरि उनी चाहिँ अरिमल्ल चाहिँ कुस्ती खेल्न आएर थिइन्, त्यो कुस्ती खेल्न आएकै बेलामा चाहिँ उनीहरूको छोराको जन्म भएछ। छोरो जन्मेको खुसियालीमा चाहिँ उनीहरूले चाहिँ नामहरूको पछाडि चाहिँ मल्ल राखेका हुन् क्या है। मल्ल जोडेर यिनीहरू चाहिँ अरिमल्ल भएको, अरिमल्लको पालादेखि नाम मल्ल मल्ल राख्न सुरु गरेको भन्ने चिन्ह। अब अभय मल्ल, अरिमल्लको शासनपछि सत्तामा आएका मल्लकालीन राजा अभय मल्ल, अघि हामीले भूकम्पमा परेर मर्ने अभागी राजा भनेर भनेका थियौँ, त्यसलाई चिनिन्छ। र यिनीहरूको 22 र 24 यिनीहरूकै पालामा चाहिँ विभाजन भएको थियो। यो एउटा अर्को महत्त्वपूर्ण क्वेसन चाहिँ के भयो भने 22 र 24 राज्य कसका पालामा विभाजन भएको थियो भन्ने क्वेसन आउँछ भने अभय मल्लको पालामा 22 र 24 राज्य विभाजन भएको थियो है। र अर्को क्वेसन छ तपाईँको यक्ष मल्ल। यक्ष मल्ल भनेको नेपाल मण्डलेश्वर उपाधि धारण गरेको यक्ष मल्ल, संहिता पाठ नामक हस्तलिखित ग्रन्थ लेखेका, पशुपति नाथमा भट्ट पुजारी राख्ने चलन यिनकै पालामा भएको इतिहास पाइन्छ है। रुद्र मल्ल 16 वर्षको उमेरमा भादगाउँका राजा भएका, यिनीहरूले युथनियम दरबारको निर्माण गरेका भन्ने छ। तपाईँहरूको यो खासै महत्त्वपूर्ण छैन, एउटा आइहाल्यो भने युथनियम दरबार कसले निर्माण गरेको थियो भने रुद्र मल्लले भन्ने पढ्नु होला। महेन्द्र मल्ल सबैभन्दा अलिकति महत्त्वपूर्ण, यो चाहिँ चाँदीको मोहर चलाएका, तलेजो भवानीको मन्दिर निर्माण गरेका, श्वेत विनायक जात्राको प्रचलन चलेका महेन्द्र मल्लले गरेको गर्नु। र लक्ष्मी नरसिंह मल्ल धोबीको हातको पानी चलाउनु, कान्तिपुर सहरको निर्माण गरेका लक्ष्मी नरसिंह मल्ल, कान्तिपुर गुरुकामदेव भन्ने छ नि है। अनि मल्लकालमा यिनीहरूलाई चाहिँ बहुला राजा पनि भनेर नामले चिनिन्थ्यो, बहुला राजा भनेर लक्ष्मी नरसिंह मल्ललाई चिनिन्थ्यो। काजी भीम मल्ल यो के छ भन्दा यो लक्ष्मी नरसिंह मल्ल र यो भीम मल्ल, काजी भीम मल्ल छ नि, योसँग अलिकति के जोड्ने भने लक्ष्मी नरसिंह मल्लका दाहिने हात, त्यति बेला राजा हुँदा यी काजी भीम मल्ल चाहिँ बहुत शक्तिशाली, एकदम दाहिने विश्वासिलो पात्र थिए अरे। बिनै विश्वासिलो पात्रले यिनी चाहिँ कुनैको उस थिए क्या, जस्तै प्रधान, अहिलेको प्रधान सेनापति भन्ने जस्तै त्यति बेला कुनैका हाकिम थिए, काजी थिए होइन, काजीमा नियुक्ति गरेको थियो। यिनी काजी त्यति बेला भोटमा युद्ध भई मरेका बेवारिस जुन नेपालीहरूले बेवारिस लास नेपाल ल्याउनुपर्छ भन्ने विषयमा यिनले सन्धि गरेका। तर अर्को मायासिंह भन्ने एकजना महिलाले षड्यन्त्रमा पारिन् क्या, उनलाई चाहिँ विभिन्न किसिमको मायासिंहको छ, उनले चाहिँ विभिन्न किसिमको कुरा लाइन लक्ष्मी नरसिंह मल्लले, ए कहाँ हुन्छ के के लाइन होला नि त, अब कुरा लाउने भने त्यस्तो तपाईँलाई थाहा छ त्यो कुरा लगाइसकेपछि यिनलाई चाहिँ षड्यन्त्रपूर्वक यिनले मार्ने उद्देश्यले मारिन्, यो मारिन् के, मारेरै छोडिन्, भीम मल्ललाई मारिन्। र भीम मल्लकी श्रीमतीले सती जाने बेला जानु पर्यो, त्यति बेला त सती जाने प्रचलन थियो नि त, सती जाने प्रचलन थियो, सती प्रथाको अन्त्य भइसकेको थिएन।
हैन, चन्द्र शमशेरको पालामा भएको 1800 1900 के अरे 1777 के अरे सती प्रथाको अन्त्य भएको थियो असार 25 गते 1977 कति रे सती प्रथाको अन्त्य?
1777।
1777 असार
असार 3 गते कति गते थाहा।
ल 3 गते फेरि अस्ति त्यत्रो भन्यो भने पढा पढा पास गर्नु। अनि 25 गते भने होइन त, असार 25 गते चन्द्र शमशेरको पालामा भने होइन। अनि भएको पछि उनीहरूले चाहिँ सती जाने बेला भनेकी थिएन अरे क्या, यो सतीको श्रापेको देशमा कसैको पनि चाहिँ विवेक नहोस् भनेर चाहिँ अभिश्राप दिएकी थिइन् अरे क्या। अभिश्राप भनेको उनीहरूले जस्तै यो सतीले सरापेको देश भन्ने तपाईँहरू कतिपय उखान जस्तै सुन्नुहुन्छ नि, हो यही हो क्या। भीम मल्ललाई षड्यन्त्रपूर्वक मारिसकेपछि भीम मल्लकी पत्नीले आफू सती जाने बेला यो सतीले सराएको, यो सतीले सरापेको देशमा कसैको पनि विवेक नरहोस् भनेर चाहिँ उही जमानामा सरापेको हो क्या। साथीहरू त घट्यो त, कहाँ गयो त साथीहरू, भोक लाएर हरायो जस्तो लाग्यो। सरस्वती पढ्नु ठिक छ। यो प्रताप मल्ल, अरू छ शक्तिशाली राखेका प्रताप मल्ल, हनुमान ढोकाको निर्माण गरेका, स्वयम्भू चैत्यको निर्माण गरेका, बुढा नीलकण्ठको पानी हनुमान ढोकासम्म ल्याएका। त्यो प्रताप मल्लले बुढा नीलकण्ठको पानी हनुमान ढोकासम्म ल्याउँदाखेरि हनुमान के अरे बुढा नीलकण्ठ भगवानले चाहिँ उनीहरूलाई चाहिँ सपनामा आएर के के गरेर चाहिँ गरिसकेपछि उनीहरूले प्रताप मल्लहरूले त्यति बेला चाहिँ बुढा नीलकण्ठ भगवानको दर्शन गर्दैन थिए भन्ने चाहिँ चलन थियो। अब अहिले त्यो हराइसक्यो होला होइन। अनि त्यस्तो थियो। अनि कुसा बिहारबाट डोला झिकाई विवाह गर्ने राजा, रानी पोखरीको निर्माण, नोर्मान भन्छ निर्माण, 15 भाषाका ज्ञाता, काल भैरवलाई हँसाउने मल्ल राजा होइन, मल्ल वंशका शक्तिशाली राजा यिनै भनिन्छ। र कोटिलिङ्गो र दक्षिणकाली मन्दिरको निर्माण गरेका, हरिसिद्धिको नाच हेर्दै हेर्दै मर्ने राजा पनि प्रताप मल्ल हुन्। पहिलो पटक नेपालमा दूरबीन प्रयोग गर्ने राजा पनि यिनै प्रताप मल्ल हुन् है। र सिद्धिनरसिंह मल्ल, सिद्धिनरसिंह मल्लसँग एउटा महत्त्वपूर्ण के हो भने छालाको मुद्रा चलाउने राजा यिनै हो। पाटनको कृष्ण मन्दिर, जसले पाटनको कृष्ण मन्दिर अपग्रेड मागिसक्यो, अब धेरै छैन, 6-7 मिनट छ, म छिटो छिटो गर्छु। पाटनको कृष्ण मन्दिरको निर्माण गरेका, तलेजो मन्दिर, सिद्धिविनायक, लालमती पोखरीको निर्माण गरेका थिए यिनीहरूले है। अनि अर्को के छ, जगज्योति मल्ल। जगज्योति मल्ल तलेजो भवानीसँग पासा खेल्ने, काल भयो के अरे भैरवको रथयात्रा चलाएका, हरगौरी विवाह, पूजा बिहार नाटक, सङ्गीत चन्द नाटक, लव पोखरीको निर्माण र बिस्केट जात्रा चलाउने राजा। भक्तपुरको बिस्केट जात्रा जगज्योति मल्लले चलाएको हुन्। यो मल्लबाट एउटा महत्त्वपूर्ण भने यो बिस्केट जात्रा हो, तपाईँहरूले पढ्नुपर्ने है। बिस्केट जात्रा के आएन, बत्ती गयो, ए बत्ती गयो, ल ठिक छ, बत्ती गयो भने मैले यसलाई सर्ट सर्ट छोडेर उ गर्छु, तपाईँहरूलाई चाहिँ म पठाइदिइहाल्छु, चिन्ता नगर्नु, म सिद्ध्याइहाल्छु यसलाई है। बाँकी रहेकोले सुन्नु। भूपितेन्द्र मल्ल जिता मित्र मल्लका छोरा, भक्तपुरको 55 झ्याल दरबार भूपितेन्द्र मल्लले बनाएको हुन् भन्ने कुरो सम्झिनु होला। एउटा न्यातपोलको मन्दिर निर्माण गरेको भन्नु सम्झिनु होला। अर्को के, उषाहरण जैमिनी नाटक लेखेका भूपितेन्द्र मल्ल, कवि चुडामणि सम्राट भनेर पनि भूपितेन्द्र मल्ललाई चिनिन्छ। अर्को राजा हुनुहुन्छ मल्लकालीन अर्को राजा रत्न मल्ल। रत्न मल्लको दुईटा कुरा सुनिदिनु, एउटा मुसलमानहरू नेपालमा प्रवेश गरेका, अर्को कुरा तामाको मुद्रा प्रचलन यिनकै पालामा भएको हो है भन्ने कुरा रत्न मल्ललाई त्यति दुईटा कुराले सम्झिनु होला। अनि अर्को छ जयप्रकाश मल्ल। जयप्रकाश मल्ल भनेको छैन नि, सकेको छैन। जयप्रकाश मल्ल, यो जयप्रकाश मल्लको पालामा घोडे जात्रा, इन्द्र जात्रा, कुमारीको जात्रा, रथ आदि प्रचलन चलाएका। मल्ल शासनको अन्त्य भएकोले अभागी राजा भनेर जयप्रकाश मल्ललाई चिनिन्छ। अभागी राजा भनेर अभागी राजा जयप्रकाश मल्ल, मल्ल शासनको अन्त्य जयप्रकाश मल्लको पालना भएको कारणले यिनलाई अभागी राजा भनेर चिनिन्छ। भइरहेको छ, अब अर्को एकजना साथीले मेसेज भन्नुभएको थियो होइन भनेर चिनिन्छ है। अनि विश्वको सबैभन्दा सानो मुद्रा जावा यिनैले चलाएका, जावा यिनैले चलाएका र पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने पनि यिनै हुन्। मैले अघि छाता र जुत्ता भने नि, त्यो छाता भनेको त्यो छाता र जुत्तै होइन है, छाता भनेको चाहिँ त्रिवेद, जुत्ता भनेको राज्य हो भनेर चाहिँ सम्झिनु होला। गोकर्णको मन्दिर निर्माण गरेको र काठमाडौँ उपत्यकाको अन्तिम राजा भनेर पनि जयप्रकाश मल्ललाई चिनिन्छ भन्ने कुरा सम्झिनु होला है।
हजुर। अनि अर्को चाहिँ अब धेरै छैन ल, मिनट पनि मसँग धेरै छैन, अब यहाँ थोरै टाइम छ, कति मिनट छ? योग नरेन्द्र मल्ल, सैनिक बहादुरी दिनेलाई चुडामणि पदक दिने राजा योग नरेन्द्र मल्ल हालसम्म पनि जीवितै मानेर मैले अघि भनिसकेँ। सबैभन्दा बढी यिनी मरेको बेला सबैभन्दा बढी 31वटी रानी सती गएको थियो। सबैभन्दा रानी पुत्र शोक पर्दा राजकाज छोडेर चाँगुतिर गएर बसेका, तमकुमा विष फुलाएर षड्यन्त्रपूर्वक मारेका राजा भनेर मैले उनीलाई चिनिसकेँ। यो यिनीले बोलेको भाषा भनेर चिनी भनिसकेँ। र अन्य प्रशासनिक कुराहरू के छ भन्दाखेरि तपाईँहरूलाई सिद्ध्याइसकेँ, मैले सिद्ध्याउन लागिसकेँ है। अन्य के छ भन्दा पाटनको 6 प्रधानद्वारा आँखा झिकेका राजा राज्य प्रकाश मल्ल हुन् है एउटा। अनि तलेजुको मन्दिरमा काटिने विश्वजित मल्ल अर्को कुरा। गन्धर्व विद्या गुरु लेख्ने जगत प्रकाश मल्ल अर्को कुरा। यो चाहिँ तपाईँलाई थपमा हो है, यो थपमा। र शरणमा मरण गर्नु हुँदैन भन्ने राजा रणजित मल्ल हुन्। र यसमा अब अरू पनि थुप्रै छ। यो अब तपाईँहरूलाई चाहिँ सायद यो स्लाइडहरू यति नै होला जस्तो लाग्छ, यति छ कि यति नै होला, सायद यति नै होला। धेरैको बत्ती गएछ है, बत्ती पनि गयो भनेर भन्नुभयो साथीहरूले। अनि जयस्थितिबारे, अब जयस्थिति मल्लको बारेमा चाहिँ अझै पढ्न बाँकी थियो। अब जयस्थिति मल्लको बारेमा यहाँ छैन होला। यदि जयस्थिति मल्लको बारेमा यति नै हो। यदि जयस्थिति मल्लको बारेमा छैन भने त्यहाँ जयस्थिति मल्लको बारेमा थोरै के टिप्नु होला भन्दाखेरि एउटा विवाहपछि महिलाको गोत्र पुरुषमा बदलिदिने चाहिँ जयस्थिति मल्लले गरेका हुन् होइन। उनी कर्णाट वंशी राजा, सामाजिक सुधारक राजा भनेर चिनिन्छ जयस्थिति मल्ललाई होइन। अनि अर्को चाहिँ यिनीहरूले के गर्यो त भन्दाखेरि गोरखनाथ र गोकर्णेश्वरको नियमित पूजा गर्ने चलन पनि यिनैले चलाएका थिए र भैरवको मूर्तिको निर्माण पनि जयस्थिति मल्लले गरेका हुन् है। मैले अघि एउटा भनेको थिएँ, अपराधीलाई आर्थिक दण्ड दिने चलन चाहिँ यिनीहरूले गरेको हुन् र मानापाती करुवा चौथी धार्मिक चलन चलाउने पनि यिनीहरूले गरेका थिए। अनि तपाईँ हामीले सुनेको एउटा जग्गा धनीलाई तलसिङ र जग्गा कमाउने मान्छेलाई मोही भनेर मोही र तलसिङ भन्ने अहिले पनि प्रचलन छ धेरै ठाउँमा। त्यो चलन चलाउने पनि यिनीहरूले कसले चलाएको भन्दाखेरि जयस्थिति मल्लले चलाएका हुन्। र अर्को रामायण र भैरवानन्द नाटक लेखेका थिए, यो एउटा टिप्नुपर्ने तपाईँहरूको कुरा, रामायण र भैरवानन्द नाटक लेखेका थिए। र अन्य के थियो भन्दाखेरि मानव न्यायशास्त्रको रचना, एउटा एकदमै महत्त्वपूर्ण क्वेसन जयस्थिति मल्लबाट, मानव न्यायशास्त्रको रचना कसले गरेका हुन् त भन्दाखेरि यिनै जयस्थिति मल्लको पालादेखि मानव न्यायशास्त्रको रचना गरेका थिए र व्यावसायिक शिक्षाको सुरुवात पनि यिनकै पालादेखि भएको थियो भन्ने चाहिँ महत्त्वपूर्ण रह्यो है त। रह्यो। अब धेरैको बत्ती गयो, ल ठिक छ, यो यति नै गरिदिएँ, तपाईँहरूको यहाँ टाइम पनि गइसक्यो, अब धेरै छैन, आजलाई यति गरौँ है। ल गुड नाइट, राम्रोसित पढ्नु होला, राम्रो मेहनत गरेर पढ्ने, दिन नजिक आइसक्यो है।